आज देशभर परम्परा अनुसार नागपञ्चमी पर्व मनाइँदैछ। श्रावण शुक्ल पञ्चमीका दिन मनाइने यस पर्वमा नागको पूजा गरी चित्र मूल ढोकामा टाँस्ने परम्परा रहेको छ। धार्मिक विश्वास अनुसार नागको पूजा गर्दा वर्षभर नाग, सर्प, बिच्छी जस्ता जीवजन्तुको त्रास हुँदैन भन्ने जनविश्वास छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
साथै आगलागी, चट्याङ र डढेलोबाट पनि बच्न सकिन्छ भन्ने मान्यता रहेको धर्मशास्त्रविद तथा नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिए। उनका अनुसार नागपूजाको परम्परा वैदिक कालदेखि चलिआएको हो। सर्पलाई नागराज भनिन्छ। नाग रिसाएमा वर्षा नहुने मान्यता रहेकाले वर्षाको कामना गर्दै पनि नागलाई खुसी पार्ने परम्परा बसेको हो, डाक्टर भट्टराईले बताए। वराह पुराणमा उल्लेखित कथा अनुसार श्रावण शुक्ल पञ्चमीका दिन ब्रह्मा र नागराजबीच संवाद भएकाले पनि यो दिनलाई विशेष मानिन्छ। डाक्टर भट्टराईका अनुसार प्रत्येक घरको जगमुनि नाग बस्ने धार्मिक विश्वास रहेको छ। नाग रिसाइहालेमा घरको जग कमजोर हुने जनविश्वासले गर्दा पनि नागपूजाको परम्परा कायम रहँदै आएको हो। वैदिक सनातन परम्परा अनुसार नागलाई भगवान विष्णु र शिवसँग जोडेर पूजा गरिन्छ। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु शेष नागको शय्यामा शयन गर्ने भएकाले दुवैलाई नागका रूपमा पनि पूजा गर्ने चलन रहेको उनले बताए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।